स्वामी श्री रामदासजी श्री श्री घनश्याम दासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिणः। भागवत 7.7.42। कर्माण्यारभमाणानां दुःख हत्यै सुखाय च। भागवत, श्रीमद् भागवतमा वेदव्यासजीले बारम्बार यही बताउनु भएको छ कि सुख नै हामी चाहन्छौँ, दुःख चाहँदैनौँ। दुःख हानि सुखावाप्ति श्रेयस तन्नेह चेष्यते। भागवत हेर्नुहोस्, बारम्बार यही कुरा बताइयो। 4.25.4, योभन्दा अगाडिको 10.3.18, बारम्बार यही बताइयो कि सुखको निम्ति हामी प्रत्येक कर्म गर्दछौँ। सुख मिलोस्, सुख मिलोस्, दुःख नमिलोस्। प्रत्येक कर्म, अहिले यहाँहरू प्रवचन सुनिरहनु भएको छ सुखको लागि। एउटा व्यक्ति प्रवचनमा आएन, आज अलिअलि चिसो चिसो मौसम छ जाउँ भनेर दुई चारजना गएर भट्टी पसलमा गएर पिइरहेका होलान्। के को निम्ति? सुखकै निम्ति। हरेक व्यक्ति सुखकै निम्ति प्रयत्न गर्छ, तर आजसम्म हामीलाई सुख के हो भन्ने नै थाहा छैन। सुखाय कर्माणि करोति लोको न तहि सुखं वान्यदुपारमं वा। भागवत 3.5.2। यद्यपि हामी सुखकै निम्ति प्रत्येक कर्म गर्दछौँ, तर सुख के हो भनेर नजानेको कारणले गर्दा सुखकै निम्ति प्रयत्न गर्दा गर्दै गर्दा गर्दै पनि हामीले सुख पाएनौँ, हामी दुखी नै भयौँ। कुनै व्यक्तिलाई थाहै छैन मलाई कहाँ जानु छ, केवल हिँडिराखेको छ, गन्तव्य नै थाहा छैन भने उसले ऊ गन्तव्यमा पुग्छ र पुग्दैन नि। त्यो हिँड्नु त केवल परिश्रम मात्रै हो। उसलाई थाहै छैन कि मेरो घर उर्लाबारीमा छ, मेरो आमा बुवा त्यहाँ उर्लाबारीमा हुनुहुन्छ, ऊ चाहिँ भट्किराखेको छ उता सिलगढीतिर। यसो देख्यो मान्छे एउटा बस चढेर उता गइरहेछन्, देख्यो ऊ पनि त्यही बसमा बसेर उतै गयो, फेरि कहीँ ओर्ल्यो, फेरि अर्को बस चढ्यो, फेरि गऱ्यो। त्यसरी त हुँदैन। पहिला त थाहा हुनु पर्यो नि मेरो परिवार कहाँ छन्, मलाई पुग्नु कहाँ छ। त्यसै गरी हामीलाई पनि पहिला यो थाहा हुनु पर्यो कि सुख कहाँ छ। दुर्भाग्यको कुरा हामीलाई थाहै भएन, कसैले पढाउँदा पनि पढाएन, बताउँदा पनि बताएन। हामीले के गर्यौँ, जसो जसो अरू अरूले गरिराखेका छन् हामीले पनि त्यसै त्यसै गर्यौँ। ए सानोमा पढ्न पर्ने रहेछ भने पढ्न गयौँ, पढेर नै सुख मिल्ला भनेर। त्यसपछि जागिर खानुपर्ने रहेछ या व्यापार गर्नुपर्ने रहेछ या केही न केही काम गर्नुपर्ने रहेछ पैसा कमाउनको लागि भनेर त्यतैतिर भाग्यौँ। त्यसपछि फेरि बिहा गर्नुपर्ने रहेछ भनियो, त्यतैतिर गइयो। फेरि बच्चा चाहिने रहेछ भनियो, त्यतैतिर गयो। गर्दा गर्दै गर्दा गर्दै सुख के हो, सुख कहाँ छ भनेर हामीले बुझ्दै नबुझिकन जीवनभरि यत्तिकै हामीले बितायौँ। के को निम्ति? सुखको निम्ति। आश्चर्यको कुरा, सुख त हामी सुख नै चाहन्छौँ, तर कहाँ छ सुख त्यसको बारेमा पनि केही मतलब छैन, त्यसको बारेमा जान्दा पनि जानेनौँ र त्यसको निम्ति प्रयत्न गर्न त धेरै परको कुरा। जब जान्दै जानेनौँ भने कसरी प्रयत्न हुन सक्छ?
त्यसैले वेदशास्त्रले बतायो संसारमा सुख छैन, भगवान नै आनन्द हुनुहुन्छ। हिजो चर्चा गरियो नि, भगवान नै आनन्द हुनुहुन्छ। जुन सुख हामी चाहन्छौँ त्यो सुख हिजो बताइयो अनन्त मात्राको हुन्छ। यो वै भूमा तत् सुखम, छान्दोग्योपनिषद 7.23.1। प्रतिक्षण बढ्दै जान्छ, प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54औं सूत्र। सधैँ रहिरहन्छ, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6.7। यी तीनवटा गुण हुन्छ आनन्दको। कुन कुन तीनवटा? पहिलो अनन्त मात्राको, दोस्रो प्रतिक्षण बढ्दै जाने, तेस्रो सधैँ रहिरहने। अब यसको निम्ति वास्तवमा कुनै प्रमाण चाहिँदैन। एकैछिन यदि यहाँहरू ध्यान गरेर बस्नुभयो, मलाई कस्तो आनन्द चाहिन्छ? अनन्त मात्राको चाहिन्छ, सीमित चाहिँदैन। प्रतिक्षण बढ्दै जानेवाला चाहिन्छ, घट्दै जानेवाला चाहिँदैन। सधैँ रहिरहनेवाला चाहिन्छ, नष्ट हुनेवाला चाहिँदैन। यो हाम्रो आफै भित्रैबाट हामीले बताउँछौँ, मलाई यस्तो सुख चाहिन्छ है भनेर। तर संसारमा यसको विपरीतवाला सुख मिल्यो अहिलेसम्म हामीलाई, सीमित सुख मिल्यो, त्यो सुख पनि घट्दै गयो र समाप्त भयो। र हामीले चाहने अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द भगवान नै हुनुहुन्छ, श्रीकृष्ण नै हुनुहुन्छ, भगवान राम नै हुनुहुन्छ, भगवान शङ्करजी नै हुनुहुन्छ, दुर्गा मैया नै हुनुहुन्छ। अनेक नाम छन्, अनन्त नाम। जसरी मिठाईको अनेकौँ नाम हुन्छ नि, यो बर्फी हो, यो काजु हो, यो लालमोहन हो, सबै मिठो हुन्छ कि हुँदैन? त्यसै गरी आनन्द भगवान हुनुहुन्छ। अतः भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। हेर्नुहोस्, भगवानको परिभाषा शास्त्रमा यही बताइएको छ, आनन्दो ब्रह्मेति विजानात् रसो वै सः भयाजु आनन्द नन्द के। नन्द बाबाजीको घरमा के भयो? आनन्द भयो। छोरा भयो होइन, छोरी भयो होइन, के भयो? आनन्द भयो। चिदानन्दमय देह तुम्हारी। तुलसीदासजी महाराजले बताउनु भयो, जब भगवान रामको बारेमा बताउनु थियो, उहाँले बताउनु भयो चिदानन्दमय देह तुम्हारी। भगवान रामको शरीर केले बनेको छ? आनन्दले। हाम्रो शरीर यहाँहरूलाई थाहा होला, हड्डी, मांसपेशी, छाला, नसा, रगत विभिन्न चिजले बनेको हुन्छ नि। भगवानको शरीर त्यसले बनेको हुँदैन, आनन्दले बनेको हुन्छ। त्यसैले जब भगवान श्रीकृष्ण मथुरामा जानुभयो, त्यहाँ कुब्जाले भगवानको आलिङ्गन गरिन्। कुब्जाले भगवान श्रीकृष्णको आलिङ्गन गरिन्। वेदव्यासजीले यो बताउनु भएन कि भगवान श्रीकृष्णको आलिङ्गन गरिन्। आनन्द मूर्ति मजहा, आनन्द मूर्ति भन्नाले आनन्दको मूर्तिमान स्वरूपको आलिङ्गन गरिन् कुब्जाले। भागवत 10:48-7। कुरा बुझ्नुभयो नि? कुब्जाले कुनै श्रीकृष्ण या कुनै हाम्रो जस्तै संसारी पुरुषको आलिङ्गन गरेकी होइनन्, आनन्दको आलिङ्गन गरिन्। किन? किनकि भगवान के हुनुहुन्छ? आनन्द हुनुहुन्छ। अब यदि हामीलाई पनि त्यो आनन्द चाहिन्छ भने हामीले पनि के गर्नु पर्यो? भगवानलाई प्राप्त गर्नु पर्यो। ध्यान दिनुहोस् है, हामी सबैजना आनन्द चाहन्छौँ नि, हो कि होइन? यो त कसैले हामीलाई बताउनु पनि पर्दैन, नेचुरल। हामी मात्रै होइन, चराचर जीव आनन्द चाहन्छन्। एउटा कुकुरलाई पिटिदिनु भयो, लौरीले हानिदिनु भयो या ढुङ्गाले हानिदिनु भयो भने के गर्छ? भुक्दै जान्छ नि। किन? उसलाई कष्ट मिल्यो, दुःख मिल्यो। त्यो भुकेर उसले के भन्छ? मलाई यो दुःख चाहिँदैन, मलाई के चाहिन्छ? आनन्द चाहिन्छ। चराचर जीव सब गोविन्द राधे, आनन्द ही के हेतु व्यग्र बता दे। चराचर जीव सबै केवल आनन्द चाहन्छन्। हामीले त जन्मना साथ आनन्दको नारा लगायौँ। जन्मदाखेरि एउटा बालक रुन्छ नि, हो कि होइन? त्यो रोएर उसले के भनिराखेको छ? मलाई जन्मिँदाखेरिको यो जुन कष्ट हो त्यो दुःख मलाई चाहिँदैन, मलाई के चाहिन्छ? आनन्द चाहिन्छ। हेर्नुहोस्, कतिपय व्यक्तिहरू आनन्द बाहेक जीवन चाहिन्छ भन्छन्, ज्ञान चाहिन्छ भन्छन्, स्वतन्त्रता चाहिन्छ भन्छन्, सबैमाथि शासन गर्ने यो पनि लक्ष्य हो भनेर मान्दछन्। पाँचवटा लक्ष्य मान्दछन् उनीहरू: जीवन, ज्ञान, शासन, स्वतन्त्रता अनि आनन्द। तर वास्तवमा यो आनन्द बाहेक अन्य ज्ञान, जीवन, शासन र स्वतन्त्रता पनि आनन्दकै निम्ति चाहन्छन्। जस्तै जीवन हामी सबै चाहन्छौँ नि, मर्न कोही चाहन्छ र? गीत पनि छ, मर्ने कसैलाई रहर हुँदैन। गीत सुन्नुभयो होला नि, कसैलाई पनि मर्ने रहर हुँदैन। तर अब सूक्ष्म रूपले बुझ्नुहोस्, हामी बाँच्न किन चाहन्छौँ? आनन्दको लागि हो नि, होइन र? यदि अब मलाई जीवनभरि आनन्द मिल्दैन भन्ने कुरा कसैले पक्का रूपमा विश्वास गर्यो भने उसलाई अब जीवन पनि चाहिँदैन। उसले के गर्छ? आत्महत्या गर्छ। यदि जीवन नै लक्ष्य हुन्थ्यो भने त विश्वमा कसैले पनि आत्महत्या गर्दैन थियो नि, कुनै पनि अवस्थामा ऊ बाँच्न चाहन्थ्यो। तर जीवन लक्ष्य होइन, जीवन साधन हो एउटा। के को निम्ति? आनन्द प्राप्त गर्नको निम्ति, सुख प्राप्त गर्नको निम्ति। सुख प्राप्त नहुने अवस्थामा हामी बाँच्न पनि चाहँदैनौँ। त्यसै गरी ज्ञान पनि हामी किन चाहन्छौँ? आनन्दको निम्ति। सबैमाथि हामी शासन गर्न चाहन्छौँ, किन? आनन्दको निम्ति। तर आफू चाहिँ स्वतन्त्र रहन चाहन्छौँ, कसैको अन्डरमा हामी रहन चाहँदैनौँ, किन? आनन्दकै निम्ति। त्यसैले हाम्रो परम चरम लक्ष्य आनन्द हो, जुन आनन्द अहिलेसम्म हामीले कहाँ खोजिराखेका थियौँ? संसारमा। तर संसारमा ध्यान दिनु, शास्त्रमा बताइएको छ, यत् पृथिव्याम व्रीहि एवं हिरण्यम पशव स्त्रिय न दुयन्ति मनः प्रीतिं पुंसः कामहतस्यते। भागवत 9:19-13। यहाँ वेदव्यासजीले बताउनुभयो कि यदि एउटै व्यक्तिलाई सम्पूर्ण पृथ्वीको राज्य दिइयो, त्यो पृथ्वीको सबै सम्पत्ति पनि उसैलाई दिइयो, सबै भोग गर्नको लागि पदार्थ, यदि ऊ पुरुष हो भने सबै स्त्रीहरू उसलाई भोग गर्न दिइयोस्, स्त्री हो भने सबै पुरुष भोग गर्न दिइयोस्, तैपनि संसारमा ऊ सुखी हुन सक्दैन। किन? किनकि संसारमा सुख नै छैन। जहाँ सुख छैन त्यहाँबाट त सुख मिल्दैन नि, हो कि होइन? चुनाको पानी, चुना पानीमा चुना घोल्यो भने त्यो पनि सेतो सेतो हुन्छ कि हुँदैन? र अर्को भाँडामा मानिलिनुहोस् दुध छ या दही छ, हेर्दाखेरि दुवै उस्तै हुन्छन् कि हुँदैनन्? यो पनि सेतो सेतो छ, यो पनि सेतो सेतो छ। तर चुनाको पानीलाई मथेर त्यसबाट के घिउ बन्न सक्छ र? सक्दैन नि। कसैले एक दिनभरि मथिरहोस्, एक वर्षभरि मथिरहोस्, जीवनभरि मथेर पनि के चुनाको पानीबाट घिउ निस्किन्छ र? निस्किँदैन। तुलसीदासजी महाराज भन्नुहुन्छ निस्किन पनि सक्छ। बारी मथे बरु होई घृत, सिकताते बरु तेल। चुनाको पानीलाई मथेर घिउ निस्किन सक्छ, म यो मान्न तयार छु। बालुवालाई पेलेर तेल निस्किन सक्छ, म यो मान्न तयार छु, तर संसारमा सुख कदापि मिल्दैन। यो अकाट्य सिद्धान्त हो। बिनु हरि भजन न भव तरिय, यह सिद्धान्त अपेल। संसारबाट कसैले अनन्त आनन्द प्राप्त गर्न सक्दैन, त्यो त केवल भगवानलाई प्राप्त गरेर नै प्राप्त हुन सक्छ।
र जबसम्म हामीले त्यो अनन्त आनन्द प्राप्त गर्दैनौँ तबसम्म हामी केवल आफ्नो सुखको निम्ति नै प्रत्येक कर्म गर्न सक्छौँ। ध्यान दिनुहोस्, जबसम्म त्यो अनन्त सुख हामीले प्राप्त गर्दैनौँ, अनन्त सुख भन्नाले भगवानवाला सुख, दिव्य सुख, शाश्वत सुख, जबसम्म त्यो सुख प्राप्त गर्दैनौँ तबसम्म हामीले केवल आफ्नै सुखको निम्ति नै प्रत्येक कर्म गर्छौँ। आफ्नै सुखको निम्ति भन्नाले म केवल मेरो सुख चाहन्छु र केवल मेरो सुखको निम्ति प्रत्येक कर्म गर्छु। अर्थात् म बाहेक मेरो माता पिता, श्रीमान श्रीमती, छोरा छोरी, इष्ट मित्र कसैको सुख पनि चाहन सक्दिनँ। ध्यान दिनुहोस्, वेदमा बताइएको छ, नवा अरे पत्युः कामाय पति प्रियो भवत्यात्मनस्तु कामाय पति प्रियो भवति, नवा अरे जायायै कामाय जाया प्रिया भवत्यात्मनस्तु कामाय जाया प्रिया भवति, नवा अरे पुत्राणां कामाय पुत्राः प्रिया भवन्त्यात्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति, नवा अरे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवति। बृहदारण्यकोपनिषद 4, 5, 6। वेदमा बताइयो कुनै पनि पतिले पत्नीको सुखको निम्ति केही पनि गर्न सक्दैन, कुनै पनि पत्नीले पतिको सुखको निम्ति केही पनि गर्न सक्दैन, कुनै पनि पिताले पुत्रको सुखको निम्ति केही पनि गर्न सक्दैन, कुनै पनि पुत्रले पिताको सुखको निम्ति केही पनि गर्न सक्दैन। कसैले पनि अरू कसैको सुखको निम्ति सपनामा पनि सोच्नसम्म पनि सक्दैन। विपनामा गर्नु त कता हो कता हो। अर्थात् हामी सबै केवल आफ्नै सुख चाहन्छौँ र जबसम्म हामीले सुख प्राप्त गर्न सक्दैनौँ तबसम्म हामी अरूको सुखको बारेमा सोच्न सक्दैनौँ।
भगवान श्री पशुपतिनाथ की जय। जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। ओ जय भोले जय भोले जय शिव शंकर बम भोले। भोले का डमरू बोले, हो भोले का डमरू बोले। हो जय जय बम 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 भोले। जय जय बम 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 भोले। इतनी कृपा कर दे भोले। हो इतनी कृपा कर दे भोले। हमें गोपी प्रेम मिले भोले। हमें गोपी प्रेम मिले भोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। गौरी शंकर है भोले। गौरी शंकर है भोले। ओ जय भोले जय जय भोले। जय भोले जय जय भोले। ओ जय भंडारी बम भोले। जय भंडारी बम भोले। द्वार कृपा का कब खोले। द्वार कृपा का कब खोले। ओ जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। ओ जय भण्डारी जय भोले। ओ जय भण्डारी तो हमारी सुधि ले ले।
अब तो हमारी सुधि ले ले।
अब तो हमारी सुधि ले ले।
अब तो हमारी सुधि ले।
ओ तेरे शरण हम हैं भोले।
तेरे शरण हम हैं भोले।
ओ तेरे शरण हम